बरु तपाईहरुलाई हामीले अघि पनि भनेका थियौँ, यो चिकम चाहिँ आफ्नो अनुशासनलाई पालना गरेर चिकम चाहिँ त्यो डस्टबिनमा व्यवस्थापन गरिदिनु भनेको थियौँ। खानेकुराहरू ल्याएको छ भने पनि डस्टबिनमा व्यवस्थापन गरिदिनु भनेको थियौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले आफ्नो अनुशासनलाई पालना गर्नुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि गर्नुभएको छैन भने पनि त्यो व्यवस्थापन गर्नुको लागि हामी आयोजक समितिको तर्फबाट, हामी टिमको तर्फबाट हामी यहाँलाई हार्दिक निवेदन गर्दछौँ। त्यसै गरी यो चाहिँ सारङ फिल्म निर्माताहरूमध्ये झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को चेली अनिसा नेउपाने पनि सो टिममा रहेर नृत्य कलाकारिता क्षेत्रमा, अभिनय क्षेत्रमा लागि पर्नुभएको चेली भएको कारणले गर्दा उहाँलाई हौसला दिनको लागि, उहाँलाई प्रेरणा दिनको लागि आगामी दिनमा पनि यस्ता समाजमा भएका विकृति विसङ्गतिहरूलाई एउटा फिल्मको माध्यमबाट चिरेर सकारात्मक सन्देश दिनको निमित्त चाहिँ हामी सफल र सक्षम हुनुको लागि सबै समाजको योगदान हुनुपर्ने भएको हुँदा हामी अभिभावकको तर्फबाट, बिर्तामोड नगरपालिकाको तर्फबाट, समग्र झापा जिल्लावासीको तर्फबाट सारङ फिल्मको टिम र अनिसाको टिमलाई सफल र सक्षम हुनुको लागि हामीले एउटा छोटो औपचारिक कार्यक्रम गर्ने जमर्को गरेका छौँ। सो कार्यक्रम औपचारिक रूपमा सुसञ्चालन गरिदिनु हुनुको निमित्त म अग्रज व्यक्तित्व सन्तोष बेगा सरलाई म हार्दिक निवेदन गर्दछु।
र आजको यस सोको आजको जुन प्रदर्शन हुन गइरहेको छ यसको कार्यक्रमको चाहिँ सभापति ग्रहण गरिदिनु हुन हाम्रो बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 का जनप्रतिनिधि हुनुहुन्छ पृथ्वी बस्नेतज्यू, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस फिल्ममा कलाकारको भूमिका निभाउनु हुने हाम्रो अनिसा बहिनीको बुवा मम्मी आउनु भएको छ, उहाँहरूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खदाले सम्मान गरिदिनु हुन।
नमस्कार।
कता राख्नु है।
बुवा पनि आइदिनु होला, उहाँको बुवालाई पनि अगाडि, हजुरआमा पनि हुनुहुन्छ, उहाँलाई पनि आइदिनु होला अगाडिपट्टि है। मामा पनि हुनुहुन्छ, मामालाई पनि बोलाइदिनु होला। मामा हुनुहुन्छ अरे, उहाँ पनि आइदिनु होला प्लिज। बालकृष्ण मामा भन्दै हुनुहुन्छ है, उहाँ आइदिनु होला यतापट्टि अगाडिपट्टि।
यहीँ हुनुहुन्छ।
र इन्टायर टिमलाई धन्यवाद पनि दिन चाहन्छौँ है। त्यसै गरी हाम्रो पत्रकार मित्रहरू आउनु भएको छ, पत्रकार मित्रहरू हाम्रो गोपाल पोखरेल सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हल्दीबारी.कमबाट जनक राजवंशी पनि आउनु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु होला। त्यसै गरी पूर्वाञ्चल दैनिकका संवाददाता हुनुहुन्छ हाम्रो रत्न बस्नेत सर, उहाँलाई पनि अगाडि आइदिनु होला। हाम्रो रत्न किरण बान्तवा पनि सर पनि आउनु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु होला। बिर्तामोड 10को अग्रज हाम्रो मनमाया बेगाजी हुनुहुन्छ, उहाँ हजुर सुलक्षणा भण्डारी पनि हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु होला।
खोइ आमा
अलिकति छिटो गरेर आइदिनु होला।
आउँदैन।
सम्झिनै केही भन्नु।
आमालाई पनि
बस्नु।
हामीले ट्रेलर हेरिराख्दा चाहिँ यो फिल्म अत्यन्तै संवेदनशील छ, सामाजिक विषयवस्तुहरूलाई राखेको छ।
ल बधाई छ भान्जालाई पनि।
अब आज हामी यो फिल्म हेर्दैछौँ है, प्रतिक्रिया पनि सोध्नेछौँ। कृपया तपाईँहरूले फिल्म हेरिसकेपछि हाम्रो पत्रकार मित्रहरू आउनु भएको छ, उहाँहरूलाई तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला। यति भन्दै यो औपचारिक कार्यक्रम त्यति लामो नबनाऊ, मनोरञ्जनतिर हामी लम्कनेछौँ।
पत्रकार यहाँ झन् विशेष राम्रो।
लगभग आसन ग्रहण सिद्धि होला। यस सभाको समापन गरिदिनु हुन।
हुने तपाईँ सम्पूर्ण मानजन महानुभावलाई सारङ टिमको तर्फबाट र आयोजक समितिको तर्फबाट यहाँलाई म हार्दिक हार्दिक यहाँलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै शान्त र अत्यन्तै मर्यादित भएर यहाँहरूले हेरिदिनुको लागि र यो हलको क्युफेस सिनेमा हलको नियम बमोजिम यहाँहरूले आफ्नो स्थानमा बसेर अत्यन्तै अनुशासित र मर्यादित भएर हेरिदिनु होला र सारङ फिल्मको टिमलाई पनि अगाडि बढ्ने हौसला यहाँहरूबाट प्रदान गरिदिनुको लागि म यहाँलाई निवेदन गर्दछु। यसै हलबाट तपाईँहरूले जे जे कुरो एउटा पारिवारिक कलहको कारणले गर्दा समाजमा कस्तो किसिमको विकृतिहरू आउँछ, यो बाल मनोवैज्ञानिक कस्तो असर पर्छ भन्ने कुरो यसले छलङ्ग पार्ने प्रयास गरेको छ। तपाईँहरूले बाँकी रहेको अब सबै फिल्मको माध्यमबाट यहाँले बुझ्नु हुनेछ भन्ने कुरो यहाँलाई अवगत गराउँदै औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको कार्यक्रमको जानकारी गराउँदै अब बाँकी रहेको कार्यक्रमहरू चाहिँ हलको तर्फबाट अगाडि बढाइदिनुको लागि म यहाँलाई निवेदन गर्दछु। हस्त धन्यवाद, नमस्कार।